यो मुलुकमा अहिले गणतन्त्र विरोधीहरू सलबलाइरहेका छन्। जब जब प्रतिक्रियावादीहरूले टाउको उठाउँछ, आम नेपाली जनताहरूले त्यसलाई कुल्चिनको लागि तयार हुन्छ। यो त एउटा कास्टिङ मात्रै हो। यदि भोलि यो देशका प्रतिक्रियावादीहरूले आफूलाई सम्हालेनन्, आफू आफ्नो दायरामा बसेनन्, संविधानको परिधिभित्र बस्नुपर्ने सबैलाई हुन्छ, चाहे ती जुनसुकै पद र तब्काका मान्छेहरू हुन्। कसैको पनि विगतलाई लिएर हामी कसैप्रति बास्ट छैनौँ, तर यो मुलुकमा कसैलाई पनि जसको इतिहास मेटिसक्यो त्यो इतिहासको पानालाई कसैले फेरि जिउँदो बनाउने प्रयास गर्छ भने त्यो दुस्वप्न हो। चिहानमा गइसकेको राजा यो देशमा फेरि फर्केर आउने अवस्था छैन भन्ने कुरा राजतन्त्रले पनि बुझ्नुपर्छ। राजावादीको नाउँमा यो देशमा वितण्डता मचाउने, राजावादीको नाम लिएर, राजाहरूको नाम लिएर आफूलाई आफ्नो रोटी सेक्ने दलहरूले पनि बुझ्नुपर्छ। यो देश गणतन्त्रमा गइसक्यो, लोकतन्त्र हुँदै प्रजातन्त्र हुँदै लोकतन्त्रबाट गणतन्त्रमा पुगेको छ। गणतन्त्रको विकल्प विकसित गणतन्त्र हो, लोकतन्त्रको विकल्प विकसित लोकतन्त्र हो। गणतन्त्रको विरुद्ध जाने कसैलाई पनि छुट छैन। देशको संविधान 2072 ले हामीलाई जनता बनाएको छ। हामी कुनैको पनि रैती बन्न तयार छैनौँ। हामी इतिहासको पानामा पछाडि फर्केर जान तयार छैनौँ। त्यसैले हामीले दुईटा चरण उहाँहरूलाई देखाइदिइसक्यौँ। एउटा त विद्यार्थी युनियनहरूको चुनावमा आम विद्यार्थीहरूले, जो यो देशका पढे लेखेका युवाहरू छन्, तरुणहरू छन्, भर्खरका भोलिका भविष्यहरू छन्, उनीहरूले पनि आफ्नो मत नेपाली काङ्ग्रेस एमाले र माओवादीलाई दिएर पहिलो, दोस्रो, तेस्रोमा उनीहरू नै छन्। उनीहरूले देखाइदिइसके यो देशको विकल्प भनेको पार्टी भनेको कम्युनिस्ट पार्टी र काङ्ग्रेस नै हो। त्यसैले अहिले पनि जुन राजावादीहरूले टाउको उठाउने प्रयास गरे, वितण्डता गरे, काठमाडौँमा 15-20 हजारको मासलाई खडा गरेर चोरी गर्ने, लुटपाट गर्ने, डकैती गर्ने र एउटा पेसाकर्मीहरूलाई आगो बालेर उसको रेकर्डलाई खोस्ने, मार्ने र जिउँदै जलाउने जुन अमानवीय गतिविधि भएको छ त्यसको विरुद्धमा हरेक जनताले विरोध गर्नुपर्छ। त्यस्तोलाई हामीले थु गर्नुपर्छ, त्यस्ताका क्रियाकलापहरू निस्तेज गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै अहिले पर्सा जिल्लाका साथीहरू, पार्टीका अगुवा कार्यकर्ताहरू आज मोटरसाइकल र्यालीबाट यो सन्देश बजारमा दिन चाहनुहुन्छ कि खबरदार, भोलि कसैले टाउको उठायो भने तपाईँहरू यदि आफ्नो संवैधानिक मर्यादाभित्र बस्नु भएन भने तपाईँहरूलाई पनि आम नागरिकलाई हुने कारवाही जस्तो तपाईँलाई पनि कारवाही हुन्छ र त्यो दिन तपाईँको टाउको कुल्चियो भने यसको जवाबदेही पार्टी हुने छैन, यो जिम्मेवार सरकार हुने छैन। त्यसैले खबरदारी सभाको लागि, खबरदारी जुलुसको लागि आजको यो यात्रा शुभारम्भ गरिरहेको छ।